नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
आज एसडीएफ पार्टीले एसडीएफ भवनमा अन्तर्राष्ट्रिय युवा दिवस पालन गरेको छ। उक्त अन्तर्राष्ट्रिय युवा दिवसलाई एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले सम्बोधन गर्दै सिक्किम विनाश विध्वंस दिशातर्फ लागिरहेको छ र यसलाई रोक्न हाम्रा युवाहरू सचेत बन्नुपर्छ भनी बताएका छन्। उनले कोही पनि मुख्यमन्त्री मन्त्री हुन सक्छ, सिक्किममा 17 जना एमएलए छन् भने कोही पनि मुख्यमन्त्री बन्न सक्छन्, तर नेता भनेको रेनेसा हुनु बताएका छन्। चामलिङले वर्तमान सरकारमा 66,000 करोड बजेट पारित भएको छ। हामीले 25 वर्षमा पनि 61,000 करोड खर्च गर्यौं। वर्तमान सिक्किमको पूर्वाधार हामीले नै निर्माण गरेको हौं, तब वर्तमान सरकारले 66,000 करोड कहाँ खर्च गर्यो भनी प्रश्न तिर्साएका छन्।
तपाईँ हामीलाई थाहा छ कि सिक्किममा हामीले 25 वर्षमा जति हजार करोड, 61,000 करोड रुपियाँ पैसा खर्च गरेर सिक्किमको विकास गर्यौँ। हामीले इन्फ्रास्ट्रक्चर बनायौँ 25 वर्षमा, अथवा हामीले बाटोघाटो, पानी, बिजुली, पुलहरू बनायौँ, प्ले ग्राउन्डहरू बनायौँ, हामीले एयरपोर्टहरू बनायौँ, हस्पिटलहरू बनायौँ, स्कुल, अस्पताल, युनिभर्सिटीहरू बनायौँ, जनताका घरहरू बनायौँ, घर घरमा पानी बिजुली पुर्यायौँ। तपाईँलाई थाहा छ 61,000 करोडले। तर आज यो सरकारमा 4.5 वर्षमा हाम्रो 25 वर्षको भन्दा बेसी बजेट चाहिँ पास भइसकेको छ। 66,000 करोड रुपियाँ पैसा टोटल अहिलेसम्म खर्च भइसकेको छ। तर हामीले काम पहिला गरेको जति पनि पूर्वाधारहरू थियो, इन्फ्रास्ट्रक्चर थियो, त्यसलाई पनि अहिले उनीहरूले मेन्टेनेन्स गर्न सकेको छैन।
चिया कमान अनि सिन्कोना बगानवासीलाई राज्य सरकारको भूमि अनि भूमि सुधार विभागद्वारा 5 डेसिमल जमिनको पर्जापट्टा प्रदान गरिने बारे विक्रम आदि राईले उक्त विषय गहन हो अनि उक्त विषय लिएर तर्क हुनुपर्ने, जसमा सबैको सहभागिता होस् भनी खुल्ला चुनौती दिएका छन्।
आज फेरि एकपल्ट प्रेसको माध्यमबाट एउटा धेरै महत्त्वपूर्ण विषय, जुन विषय सिधै हाम्रो कमानवासी अथवा कमानमा बसी आएका रैथानेहरूको भविष्यसँग सम्बन्धित विषय हो। त्यो विषय पश्चिम बङ्गाल राज्यद्वारा निकालिएको भर्खरैको जुन चाहिँ नोटिफिकेसन छ, यो 5 डेसिमल विषय लिएर, जमिन विषय लिएर, होमस्टेड पट्टा विषय लिएर, त्यो विषय नै हो। अनि अहिले धेरै बयानबाजी होइन, धेरै तर्क वितर्क, तर टाढैबाट एक पक्षले मिडियामा के भन्छ, अर्को पक्षले मिडियामा के भन्छ, यो सब चिज हामीले देखिरहेको छौँ।
क्रामकपाले प्रधानमन्त्रीलाई गरे पत्राचार। आज दार्जिलिङ पार्टी मुख्यालयमा क्रामकपा केन्द्रीय महासचिव नर्बु लामाले एक प्रेस विज्ञप्ति जारी गर्दै भर्खरै सम्पन्न 17औं लोकसभाको अन्तिम ग्रीष्मकालीन सत्रमा गोर्खाहरूको सवाल लिएर सांसद कार्यसूचीमा उल्लेख नहुनु बडो दुर्भाग्य महसुस गर्दै समग्र गोर्खा जातिमा खिन्नता र हताशा बढेको बताएका छन्। भाजपाले पनि गोर्खालाई न्याय नदिने रहेछ भन्ने चरम आक्रोश गठबन्धन दलहरूभित्र व्यापकता छाएको स्थितिमा क्रामकपाले देशको प्रधानमन्त्री र भाजपा सरकारप्रति दृढ विश्वास र भरोसा राख्दै गोर्खाको समस्याप्रति गम्भीरता समाधान हेतु पत्राचार गरेका छन्।
नमस्कार। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको तर्फबाट वर्तमान जुन तरिकाले हाम्रो मूल सवाल लिएर जुन अन्यलता छाइरहेको छ र त्यो अन्यलताले गर्दा जुन तरिकाको जनतामा एउटा हताशा कायम भएको छ र त्यो हताशाले आज जुन तरिकाको चाप यहाँको राजनीतिक दलहरूलाई भइरहेको छ।
आज संसदले डिजिटल व्यक्तिगत डेटा संरक्षण विधेयक 2023 पारित गरेको छ। यस विधेयकलाई राज्यसभाद्वारा मान्यता दिएको छ भने लोकसभाले यसलाई पहिला नै पारित गरेको थियो। डिजिटल व्यक्तिगत डेटाको प्रशोधनको लागि प्रदान गर्ने ऐन, जसले व्यक्तिहरूको व्यक्तिगत डेटाको सुरक्षा गर्ने अधिकार र कानुनी उद्देश्यको लागि र त्यससँग सम्बन्धित वा आकस्मिक मामिलाहरूको लागि त्यस्तो व्यक्तिगत डेटा, यसलाई भारतको गणतन्त्रले 74 वर्षमा संसदद्वारा लागू गरिएको हो।
सिलिगुडीमा नाबालिग तस्करी गरेको आरोपमा एक नागरिक स्वयंसेवककी श्रीमती सहित कैयौं पक्राउ परेको छ। घटनामा सिलिगुडी जक्सन जेआरपी पुलिस स्टेसनले अन्य धेरै व्यक्तिहरूलाई पनि पक्राउ गरेको छ। सिलिगुडी जक्सन जेआरपीमा उजुरी दर्ता हुने बित्तिकै पुलिसले मोहम्मद नासिरुद्दिन र सहेदा अन्सरी नामका दुईजनालाई पक्राउ गर्यो। आरोपितलाई सोधपुछपछि शुक्रबार एनजेपीबाट दुई नाबालिगलाई उद्धार गरिएको थियो भने थप तीनजना महिलालाई पक्राउ गरिएको थियो। खरसाङ खण्ड अन्तर्गत चिम्नी ग्राम पञ्चायतमा हाम्रो पार्टीले बोर्ड गठन गरेपछि पञ्चायत प्रधान विमल तामाङले जित किन्नु खोजे पनि किन्नु नसकेको वक्तव्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ चिम्नी देउरालीको सभासद साथै समष्टि सचिव श्याम शेर्पाले खण्डन गरेका छन्। आज खरसाङमा एक पत्रकार भेला बोलाएर सभासद श्याम शेर्पा, भागो प्रमुख खरसाङ चिम्नी देउराली समष्टिको सल्लाहकार प्रेम बम्जन साथै चिम्नी ग्राम पञ्चायतको समिति सदस्य दिनेश तामाङले हाम्रो पार्टीले लगाएको आरोपहरूको खण्डन गरेका छन्।
नमस्कार है, म सभासद श्याम शेर्पा, 28 नम्बर चिम्नी देउराली समष्टि र हाम्रो समष्टि प्रवक्ता, साथै योपालि समिति मेम्बरमा जितेको उम्मेदवार। र इलेक्सन आउँछ, हार जित हुन्छ होइन, तिनजना उहाँहरूले जित्यो, अन्यले तिनजना, तिनवटा हामीले जितेको छौँ र त्यसमा एकजना समिति मेम्बर चाहिँ हामीले जितेको छौँ र उहाँहरूले बोर्ड गठन गर्यो, हामी एकदमै बधाई दिन चाहन्छौँ है। तर यो अलिकति एउटा अफवाह फैल्यो क्या, त्यो किनबेचको कुराहरू, यो टोटली अफवाह हो। म त्यहाँको सभासद हो, मलाई यो विषयमा त्यो हामीले केही त्यस्तो पहल पनि गरेको थिएनौँ र यो एकदमै अफवाह हो यो।
सिलिगुडीको भक्तिनगर पुलिस थानाले चोरीका दुई छुट्टा छुट्टै घटनामा चारजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुरजित चक्रवर्ती, अमित प्रसाद, चन्दन बर्मन र गोपाल दास रहेका छन्। सिलिगुडीको इस्कन मन्दिर रोड र दुर्गानगर कलोनीमा दुई घरमा चोरी भएको छ। दुई घरबाट मोबाइल फोन, एटिएम कार्ड लगायतका विभिन्न सामान चोरी भएको छ। उजुरीका आधारमा प्रहरीले अनुसन्धान थालेको छ भने चारजनालाई पक्राउ गरिसकेको छ। अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोर्कलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
अन्त्येष्टि कार्य। सेलेम्बुङ चियाबारी डाकमान डाँडा निवासी देवकी प्रधानको गत 3 अगस्त 2023 बिहिबारको दिन आकस्मिक निधन भयो। यसर्थ उहाँको अन्त्येष्टि कार्य आगामी 15 अगस्त 2023 मंगलबार निजी वासस्थान सेलेम्बुङ चियाबारी डाकमान डाँडामा सम्पन्न हुने भएकोले सम्पूर्ण इष्टमित्र, आफन्तजन तथा शवयात्रामा सामेल हुने महानुभावहरूलाई उक्त दिन उपस्थित भइदिने निवेदन गर्दछौँ।
बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टिना, प्रोफाइल सिट, रंगीन टिना, पाइप आदि सामान की नई दुकान। टिना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, सिलिगुड़ी। Contact number 6297588103।
This Independence Day, let's unite as one nation and celebrate Royal Oak Furniture's Blindfold Freedom Sale and get a free recliner and many more furniture on various shopping values. Also get up to 55% off on international furniture. Visit the Royal Oak store today.
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Siliguri आयुर्वेदिक क्लिनिक, जहाँ तपाईँ पाउनुहुनेछ पाइल्स, फिसर, फिस्टुला, हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन 100% ग्यारेन्टीको साथमा। 7 दिनसम्म निको नभएमा 100% क्यासब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको आयुर्वेदिक केरलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार, गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विश्रामपछि मुख्य समाचारहरू पुनः। गोर्खा जनमुक्ति मोर्चा, कान्तिपुर प्रगतिशील पार्टी र जय बिरसा मुण्डा उन्मूलन पार्टीका सदस्यहरूले आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय पार्टी कार्यालय सिंहमारीमा उत्तर बङ्गालको सम्भावित विभाजन र 2024 लोकसभा चुनाव अघि आफ्नो पार्टीको भावी कार्य योजनाबारे बैठक सम्पन्न गरिएको छ।
যে আগামী দিনে এই উত্তরবঙ্গ রাজ্যের জন্য আমরা একটা মারমুখী আন্দোলনের প্রস্তুতি নিয়েছি। এই বার্তাটা আজ আমরা উত্তরবঙ্গের বিভিন্ন যে সামাজিক সংগঠন এবং রাজনৈতিক সংগঠন, এই বার্তাটা উমার কাছে পৌঁছে দিব এবং উমারও সহযোগিতা অবশ্যই আশা করি। এবং সব সংগঠন মিলে আমরা দক্ষিণবঙ্গ থেকে আলাদা হওয়ার চাই। ওই জন্যই আজকের এই সভায় আমার উপস্থিত থাকার।
गोरुमुमो पुल बिजनबारी समष्टिको सांगठनिक सभा सम्पन्न। गोरुमुमो पुल बिजनबारी समष्टिको सांगठनिक सभा चयनपुरे प्राथमिक पाठशालामा बस्यो। दीपक सुब्बाको अध्यक्षतामा बसेको सभामा नयाँ शाखा गठन विषयलाई लिएर व्यापक चर्चा परिचर्चा गर्दै समष्टिमा पार्टीको सांगठनिक विस्तारलाई तीव्रता दिनको निमित्त शाखा प्रशाखा गठन गर्न अति जरुरी रहेको सभाले प्रस्ताव पारित गर्यो। सभामा चयनपुरे शाखा गठन गर्ने निर्णय गर्दै अध्यक्ष पदमा दीपक सुब्बा अनि उपाध्यक्ष पदमा जीवन छेत्री अनि लक्ष्मी प्रसाद प्रधानलाई सर्वसम्मतिले चयन गरेको छ।
गठन गरियो है। विशेष हामीले एउटा 24 जनाको एउटा कमिटी बनाएका छौँ। 24 जनाको एउटा कमिटी भएको छ है। 24 जनाको कमिटी भएको छ। यसमा हामीले प्रेसिडेन्ट, चैनपुरे मेलमची शाखाका प्रेसिडेन्ट श्री दीपक सुब्बालाई चयन गरेका छौँ। यसरी नै उपसभापति जीवन छेत्री, उपसभापति लक्ष्मी प्रसाद प्रधान, सचिवमा मिलन भण्डारी, सहसचिवमा जगदीश वाल्मीकि, सहसचिवमा तिलोक गुरुङ, केसियरमा गोविन्द प्रधान, यसरी नै हामीले कार्यकारी सदस्यहरूको एउटा चयन गरेका छौँ र भविष्यमा हामी चाहिँ पार्टीलाई, सेन्ट्रल कमिटीलाई यो चैनपुरे शाखाबाट एकदमै पार्टीको हात बलियो गर्ने एउटा निर्देश।
जनताको आवाजको हस्तक्षेपपछि रन्जु भेलीका जनताले पाए सही स्केलको रासन र बायोमेट्रिक बिल। लाब्दा जीपी वार्ड नम्बर 2 रन्जुभेली एमआर सब 274बाट उपभोक्ताहरूले यस पटकदेखि बायोमेट्रिक बिलसँगै सही स्केलमा रासन प्राप्त गरेको जानकारी प्राप्त भएको छ। जनताको आवाजको हस्तक्षेपबाट उपभोक्ताले न्याय पाएपछि आज स्थानीयले जनताको आवाज प्रतिनिधिवर्गलाई सम्मान पनि जनाएका थिए। जनताको आवाज तथा स्थानीयले यसबारे यसरी जानकारी गराएका छन्।
विशेष म के भन्न चाहन्छु भने, जति पनि यहाँनिर आज जो जो पनि एउटा रासिन उपभोक्ताहरू जुन रासिन ल्याउन आउनु हुनेहरू, उहाँहरूलाई एकदमै एकदमै यो भिडमा लाइनमा खडा भएको एउटा उहाँहरूले एउटा पाउ कष्ट गरेर आइदिनु भएकोमा उहाँहरूलाई पनि, गाउँवासीलाई पनि एउटा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र के भन्दाखेरि विशेष आजभन्दा अगाडि हामीले यसरी फुल स्केल अनि बिलमा पाउन सकेको थिएनौँ रासिन। र हाम्रा मङ्पुबाट हाम्रा सिद्धार्थ दाजु, सिद्धार्थ राईले जुन उहाँ डिलर हुनुहुन्छ, उहाँले सही मार्फत एउटा बिल अनि सही स्केल एउटा रासिन दिनुभएकोमा उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले खरसाङमा सोमबार विजयी जुलुस निकाल्ने भएको छ। उक्त दिन नै खरसाङ खण्डमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पञ्चायत समितिको बोर्ड गठन र शपथ ग्रहण गर्ने भएको छ। यसै विषयलाई लिएर आज खरसाङमा भागोप्रमोको सांगठनिक सभा खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभालाई भागोप्रमो खरसाङ महकुमा समितिको सचिव एवं सभासद प्रणव रसाइलीले सञ्चालन गरेका थिए भने उक्त सभालाई मुख्य वक्ताको रूपमा भागोप्रमोको केन्द्रीय सांगठनिक सचिव एवं कार्यकारी सभासद रतन थापाले वक्तव्य राखेका थिए। उनले आफ्नो वक्तव्यमा यसपालि भएको दुई स्तरीय पञ्चायत चुनावमा पहाडमा भागोप्रमोले राम्रोसितले जित हासिल गरेको बताएका छन्।
विशेष गरी आज खरसाङ महकुमा समितिको सभा राखेको थियौँ र अति आदरणीय सुभाष प्रधानज्यूको, महकुमा अध्यक्ष सुभाष प्रधानज्यूको अध्यक्षतामा आजको सभा सम्पन्न भयो। र विशेष गरी आजको सभा आउँदो 14 तारिक जुन हाम्रो समिति मेम्बरहरूको शपथ ग्रहण छ, साथै हाम्रो बोर्ड खरसाङ ब्लकमा हाम्रो बोर्ड गठन हुनेछ र त्यही विषयलाई आजको विषयमा चर्चा परिचर्चा थियो र यसलाई कसरी हामीले असल प्रकारले हाम्रो कार्यकर्ताहरू, हाम्रो प्रतिनिधिहरूलाई लिएर यो कार्यलाई सक्सेस गराउने र यो विषयमा धेरै चर्चा परिचर्चा भए पश्चात यो निर्णय आएको छ। र विशेष गरी त्यो दिन हामी विजय उत्सव पनि मनाउनेछौँ र जति पनि हाम्रो समर्थकहरू हुनुहुन्छ, सबैजना 10 बजी मोटर स्ट्यान्डमा भेला हुनेछ।
76औं आजादीको अमृत महोत्सवको समापन समारोहको अवसरमा सिङताम नगर पञ्चायतले मेरो माटो मेरो देश 11 अगस्तदेखि 23 अगस्तसम्म मनाइने खबर प्राप्त भएको छ। 11 अगस्त 2023मा काउन्सिलर बोर्ड, एसएनपी कर्मचारी, सिङताम सेकेन्डरी विद्यालय, वन विभाग सिङताम र प्रहरी विभाग सिङतामद्वारा वृक्षारोपण अभियान र शपथ पनि ग्रहण गर्ने भएको छ। उत्तर सिक्किमको लिङतोम टिङदा ग्राम पञ्चायतका सरपञ्च सेवाङ फुर्बा शेर्पाले भाइब्रेन्ट भिलेज कार्यक्रम अन्तर्गत 2023को स्वतन्त्रता दिवस समारोहमा विशेष अतिथिको रूपमा आमन्त्रित गरेकोमा भारत सरकारलाई धन्यवाद ज्ञापन गरेका छन्।
नमस्ते, सिक्किम से मैं छेवाङ फुर्बा शेर्पा, सरपंच, टिङदा भिलेज अंडर लिङतोम टिङदा ग्राम पंचायत यूनिट, मंगन डिस्ट्रिक्ट, सिक्किम। मैं देश का सम्माननीय प्रधानमंत्री महोदय, सिक्किम का मुख्यमंत्री महोदय, भारत सरकार और सिक्किम सरकार को मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ, क्योंकि इस साल हम लोग को वाइब्रेंट विलेज प्रोग्राम के मौके पर हम लोग को दिल्ली दर्शन करने का मौके मिल रहा है।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।